भारतीय विदेश मन्त्रालयका विदेश सचिव विक्रम मिश्री नेपालको भ्रमण पूरा गरी फर्किए लगतै अमेरिकी विदेश मन्त्रालयका उपविदेश मन्त्री रिचार्ड आर बर्मा आज काठमाडौँ उत्रिएका छन्। केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएपछि अमेरिकाबाट भएको यो सबैभन्दा उच्च स्तरीय भ्रमण हो। अमेरिकी उपविदेश मन्त्री काठमाडौँ उत्रिएर भेटवार्तामा सक्रिय रहँदा नेपालस्थित बेलायती राजदूत पनि भेटवार्तामा सक्रिय थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेका संयुक्त राज्य अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड आर बर्मालाई टीआरसी विधेयक निष्कर्षमा पुर्याउने प्रक्रियामा रहेको जानकारी गराएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा राजनीतिक सहमतिका आधारमा नेपालको संक्रमणकालीन न्याय सम्बन्धी कानूनका विषय टुङ्गो लाग्ने क्रममा रहेको जानकारी गराएका हुन्। भेटमा प्रधानमन्त्री ओलीले नेपालको आर्थिक र सामाजिक विकासका क्षेत्रमा सन् 1950 देखि अमेरिकी सरकारले गर्दै आएको निरन्तर सहयोगका लागि आभार व्यक्त गरेका थिए। नेपालको विकासका विविध क्षेत्रमा सहयोगको अपेक्षा रहेको बताउँदै नेपाल सन् 2026 भित्र अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने क्रममा रहेको बताए। सो क्रममा उपमन्त्री वर्माले दुई देशबीचको 77 वर्षदेखिको सम्बन्धको द्विपक्षीय सम्बन्धको स्मरण गर्दै नेपालको विकासमा साझेदार हुन पाउनु अमेरिकाको लागि खुशीको विषय भएको बताए। नेपालको संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेकोमा बधाई दिए। यस्तै वर्माले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग पनि भेटवार्ता गरेका छन्। भेटमा नेपाल अमेरिका सम्बन्धका विषय, सहयोग लगायतका विविध पक्षमा छलफल भएको आर्जुले जानकारी दिएकी छन्। अमेरिकी उपविदेश मन्त्री यसरी सक्रिय बनिरहँदा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फेनले भेट गरेका छन्। शुक्रबार खुमलटारमा पुगेर राजदूत फेनले प्रचण्डसँग भेटवार्ता गरेका हुन्। राजदूत रोबले नेपालले शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट टुङ्गोमा पुर्याएकोमा खुशी व्यक्त गर्दै कार्यान्वयनका निम्ति बेलायत सरकारको पूर्ण सहयोग रहने बताए। भेटमा प्रचण्डले नेपालको प्रतिनिधि सभाले पीडित मैत्री न्यायमा जोड दिँदै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेको बताए। भेटका क्रममा अध्यक्ष प्रचण्डले गोर्खाजहरूले उठाउँदै आएका सवालहरू बेलायती सरकारबाट सम्बोधन हुने विश्वास समेत व्यक्त गरे। भेटमा राजदूत फेनले अध्यक्ष प्रचण्डको बलमा शान्ति प्रक्रियाले पूर्णता पाएकोमा बधाई दिँदै नेपालका लागि आवश्यक सहयोगमा बेलायतको सधैँ सहयोग रहने बताएका थिए। यस्तै उनले गृहमन्त्री रमेश लेखकसँग पनि भेट गरेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको उक्त भेटवार्तामा उनीहरूबीच दुई पक्ष सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको थियो। भेटका अवसरमा मन्त्री लेखकले नेपाल र बेलायत बीचको लामो सम्बन्धको प्रशंसा गर्दै नेपालमा लगानीका लागि सकारात्मक वातावरण बन्दै गएकाले बेलायती लगानी भित्र्याउन राजदूत फेनसँग आग्रह गरेका थिए। सो अवसरमा राजदूत फेनले लामो समयदेखि प्रगाढ सम्बन्ध रहेको विकासोन्मुख देश नेपाललाई सहयोग गर्ने बेलायत सरकार तयार रहेको बताएका थिए। दुई दिन अघि मात्रै भारतीय विदेश सचिव दुई दिने भ्रमण पूरा गरी स्वदेश फर्किए लगतै अमेरिकी उच्चस्तरीय भ्रमण हुनुलाई महत्वका साथ हेरिएको छ। यही बीचमा परराष्ट्र मन्त्री आर्जु राणा भारतको 5 दिने भ्रमणमा आइतबार जाँदैछिन्। राणाले भदौ 2 देखि 6 गतेसम्म भारतको भ्रमण गर्ने भएकी छन्। बिहिबार बसेको मन्त्री परिषदको बैठकले परराष्ट्र मन्त्रीको 5 दिने भारत भ्रमण स्वीकृत गरेको हो। नेपाल भ्रमणका क्रममा भारतका विदेश सचिव विक्रम मिश्रीले राणालाई भारतीय विदेश मन्त्री एस जयशंकरले पठाएको भारत भ्रमणको निम्तो हस्तान्तरण गरेका थिए। यता नेपाल भ्रमण पूरा गरी बर्मा पनि भारत नै जानेछन्। बर्माले नेपालमा राजनीतिक भेटवार्तासहित सरकारी अधिकारी, युएसएआईडी नेपालका कार्यक्रम कार्यान्वयन साझेदार, चिया विज्ञ र नेपाली व्यवसायीसँग भेटघाट गर्ने अमेरिकी दूतावासले जनाएको छ। बर्मा अमेरिकी बाइडेन सरकारका शक्तिशाली मन्त्री मध्येका एक हुन्। उपविदेश मन्त्री बर्मालाई नेपालको जानकार मानिन्छ। नेपालको एक दिने भ्रमण सकाएर उनी शनिबार भारतका लागि प्रस्थान गर्ने तालिका छ। उनी भारतमा भने अगस्त 22 गतेसम्म रहने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ।